यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाई हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलले गुल्मी जिल्लाको सदरमुकाम तमघासमा गरेको भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनसँग सम्बन्धित रहेर गरिएको छलफल र अन्तर्क्रिया कार्यक्रमको सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। यस्तै गरी आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्नेछौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कार्यालयका प्राध्यापक डाक्टर टेकनाथ ढकाल र तत्कालीन प्रशासन प्रमुख सहित 6 जना विरुद्ध आरोपपत्र दायर गरेको छ। मिति 2078 साल चैत्र 15 गते दायर गरिएको आरोपपत्रमा प्राध्यापक डाक्टर ढकाल सहित सहप्राध्यापक केशव घिमिरे, सहप्राध्यापक राजेश्वर नेउपाने, सहप्रशासक इन्दिरा घिमिरे, उत्तर पुस्तिका रुजु गर्ने सेवा आयोगको कार्यालय तिर्वीका तत्कालीन प्रमुख परशुराम कोइराला र तत्कालीन मुख्य कार्यालय सहायक बच्चुराम पाण्डेले अन्य व्यक्तिलाई गैरकानुनी लाभ पुर्याउने बदनियतले परीक्षाको परिणाममा फेरबदल गरेको पुष्टि भएसँगै आयोगले आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले कैलालीको कालिका निम्न माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष झङ्कर बहादुर बम सहित 6 जना विरुद्ध आरोपपत्र दायर गरेको छ। कैलालीको कालिका सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष तथा कालिका निम्न माध्यमिक विद्यालयमा निजी शिक्षकका रूपमा कार्यरत रहँदा कमल बहादुर शाहीले सामुदायिक वनको अध्यक्ष भएको समयमा समूहको कोषको रकम विद्यालयलाई अनुदान उपलब्ध गराएको देखाई विद्यालयको खातामा भएको रकम हिनामिना गरेको आरोपमा उजुरी परेपछि गरिएको छानबिनका क्रममा भ्रष्टाचार गरेको पाइएसँगै विशेष अदालतमा आरोपपत्र दायर गरिएको हो। बम सहित सदस्य धीरेन्द्र बहादुर विष्ट, सदस्य कमला रावल विष्ट, शिक्षक प्रतिनिधि कमल बहादुर शाही र प्रधानाध्यापक तथा सदस्य सचिव जनक बहादुर थापा र रमेश थापाले मिले मतो गरी भ्रष्टाचार गरेको पाइएसँगै आरोपपत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। आयोगले जनै 8 लाख रुपियाँ बिगो माग दाबी समेत गरेको छ। यसैगरी आयोगले मिति 2078 साल चैत्र 17 गते लिखु तामाकोशी गाउँपालिका रामेछापका अध्यक्ष गोविन्द बहादुर खड्का, तत्कालीन प्रमुख प्रशासकीय अधिकृतहरू राजु प्रसाद नेउपाने र टङ्क प्रसाद चौलागाई, लेखापालहरू तथा विभिन्न उपभोक्ता समितिका अध्यक्षहरू सहित 27 जना विरुद्ध आरोपपत्र दायर गरेको छ। लिखु तामाकोशी गाउँपालिका रामेछापका अध्यक्ष समेतको मिलेमतोमा उक्त गाउँपालिकाको वडा नम्बर 4 बिजुलीकोट, वडा नम्बर 5 नागदह र वडा नम्बर 1 दुरा गाउँमा विद्युतीकरण गर्न विद्युत सामानहरू खरिद गर्दा गाउँपालिकाका अध्यक्ष खड्का, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत नेउपाने र चौलागाई सहित लेखापाल दुर्गाबहादुर डिमदोङ तामाङ, वेदबहादुर पुवार, ममिता श्रेष्ठ, सुब्बा थापा मगर, सुनबहादुर तामाङ, करिश्मा परियार, दलबहादुर तामाङ, होमबहादुर महत, अनिता श्रेष्ठ र सचिव दिल्ली बहादुर सुनुवारको मिलेमतोमा भ्रष्टाचार गरेको पाइएसँगै आरोपपत्र दायर गरिएको आयोगले विज्ञप्ति निकालेर जनाएको छ। आयोगले गरेको अनुसन्धानका क्रममा 4,21,00,706 रुपियाँ 24 पैसा बराबरको बिगो कायम गर्दै आरोपपत्र दायर गरेको आयोगले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आयोगका कार्यालयहरूले विभिन्न जिल्लामा पुगेर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्बन्धी विभिन्न अन्तर्क्रिया र छलफल कार्यक्रमहरू आयोजना गरिरहेका छन्। अन्तर्क्रिया र छलफल कार्यक्रमहरूमा स्थानीय जननिर्वाचित प्रतिनिधि, नागरिक अगुवा, शिक्षक, विद्यार्थी, त्यस्तै गरेर सरकारी र सार्वजनिक निकायका प्रमुख एवं प्रतिनिधिहरू सहभागी भएका छन्। यसरी आयोजना हुने छलफल कार्यक्रममा सुशासन प्रवर्धनका लागि भएगरेका प्रयास र पहलहरू र भ्रष्टाचार नियन्त्रणका लागि भएगरेका प्रयास र पहलहरूका बारेमा छलफल गरिएको छ र आगामी दिनमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि अपनाउन सकिने रणनीतिका विषयमा पनि छलफल भएको छ। आजको कार्यक्रममा हामीले गुल्मी जिल्लाको सदरमुकाम तमघासमा भएको यो छलफल कार्यक्रमलाई प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आयोगका कार्यालयहरूको आयोजनामा अहिले देशका विभिन्न जिल्लामा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्बन्धमा अन्तर्क्रिया र छलफल कार्यक्रमहरू भइरहेका छन्। भ्रष्टाचार नियन्त्रणका लागि नागरिकको सहभागिता बढाउने उद्देश्यका साथ आयोगले अगाडि बढाएको चार खम्बे रणनीतिका बारेमा जानकारी दिँदै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा नागरिक, सरकारी र सार्वजनिक निकायका पदाधिकारी, शिक्षक, विद्यार्थी लगायतको सहभागिता होस् भन्ने ध्येयका साथ आयोगले छलफल र अन्तर्क्रिया कार्यक्रम गर्दै आएको छ। स्थानीय तहका उजुरी बढिरहेको समयमा जननिर्वाचित प्रतिनिधि, कर्मचारी लगायत सरकारवाला निकायहरूको सहभागितामा भएका छलफल कार्यक्रमहरूको प्रभाव सकारात्मक हुने आयोगले विश्वास लिएको छ। यसै सन्दर्भमा आयोग कार्यालय बुटवलको आयोजनामा गुल्मीको सदरमुकाम तमघासमा आयोगका आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ अमात्य, सचिव तोयाम राय लगायतको उपस्थितिमा सुशासन प्रवर्धन तथा भ्रष्टाचार नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा बोल्नुहुँदै आयोगका आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ अमात्यले सुशासन स्थापित गर्न नागरिकको सहभागिता बढाउने उद्देश्यका साथ गुल्मीमा पनि छलफल र अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
र यहाँ आएर गर्नुको मुख्य उद्देश्य भनेको यहाँ रहेका विभिन्न सरकारी निकाय, यहाँ रहेका विभिन्न सामाजिक सञ्जालहरू, यहाँ रहेका विभिन्न यसैसँग आबद्ध अन्य निकाय जस्तै सिडिओ कार्यालयदेखि लिएर उहाँहरूको थ्रु यो भ्रष्टाचार न्यूनीकरणको लागि एउटा धारा प्रवाह रूपमा एउटा सहकार्य कसरी गर्न सकिन्छ, यो सबैको दायित्व हो, यो सबै कर्तव्य हो। यो यसो गरिरहँदाखेरि भोलि देश विकासमा सबै क्षेत्रले महत्त्वपूर्ण, यो गुल्मी जिल्लाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् आर्थिक सुशासन कायम गराउनको लागि भन्ने उद्देश्यका साथ हामी अहिले यहाँ उपस्थित भइरहेका थियौँ।
उहाँले कुनै पनि सरकारी र सार्वजनिक निकायमा पुग्ने सेवाग्राहीले सहज, छिटो, छरितो र पारदर्शी ढङ्गबाट सेवा पाउने वातावरणको विकास गर्नुपर्ने बताउनुभयो। उहाँले आफ्नो गाउँठाउँमा हुने विकास निर्माणका बारेमा नागरिक पनि सजग हुनुपर्ने धारणा राख्नुभयो। आयोगले भ्रष्टाचार भएपछि कारबाही गर्ने भन्दा पनि भ्रष्टाचार नै हुन नदिने गरी काम गर्न चाहेको उहाँले बताउनु भएको छ। आयुक्त श्रेष्ठले भ्रष्टाचार नियन्त्रण आयोगको एक्लो प्रयासबाट मात्रै सम्भव नभई सबैको साझा प्रयासबाट सम्भव रहने बताउनुभयो।
भित्रैबाट सुशासन कायम गर्नको लागि, अर्थव्यवस्थालाई चुस्त दुरुस्त राख्नको लागि र आम नागरिकले प्राप्त गर्ने जुन एउटा अब सुशासनको कुरा छ त्यो हुँदैन भने त्यहाँ हामीले पनि गऱ्यौँ है भने बुझ्नु पर्यो। अब भित्रैबाट हामीले म भनौँ त मेरो लेभलबाट मैले कति गरिरहेको छु, सबभन्दा पहिले दायित्व राज्य चलाउने संयन्त्रको हो भने म एउटा आम नागरिक भएर बसिरहँदाखेरि मेरो राज्यको ढुकुटी कहाँ कसले कसरी खर्च गरिरहेको छ भने एउटा आम नागरिक भएर हेरिरहँदाखेरि उहाँहरूको पनि त्यत्तिकै दायित्व पर्न आउँछ। रियुज, रिसाइकल भने जस्तै सेम थिङ यो भ्रष्टाचारमा पनि लागु हुन्छ भन्छु क्या। सबभन्दा पहिले कसरी त्यसलाई मिनिमाइज गर्ने त, त्यसलाई सोचौँ हामी।
एउटा व्यक्ति एउटा आयोगले मात्र सोचिराख्ने होइन कि आयोगमा भएको हजारजना कर्मचारीहरूको मात्र टेन्सनको विषय होइन कि हामी 3 करोडको एउटा एक एक सेकेन्ड मात्र दिउँ त सबैले, कति सेकेन्ड हुन्छ हिसाब गरौँ, कसैले 1 मिनट गरौँ त 10 मिनट दिनमा 10 मिनट यसलाई कसरी चुस्त दुरुस्त गर्न सकिन्छ भने हामी सबैले 10 मिनट यसैको विषयमा मात्रै सोचौँ त हामी त्यसलाई मिनिमाइज कसरी गर्ने, न्यूनीकरण ठ्याक्कै निवारणै गर्न नसके पनि कम्तीमा हामीले यसलाई मिनिमाइज त गर्न सक्छौँ नि। कसरी गर्न सक्छौँ? म कसरी खुसी हुन सक्छु त? के हामीले पैसा भयो मात्रै खुसी हुने हो?
विगतका वर्षहरूमा भन्दा गुल्मी जिल्लाका उजुरी बढेको भन्दै उहाँले भ्रष्टाचार बढेको कारण उजुरी बढिरहेको भन्ने नबुझ्न अनुरोध गर्नुभयो। तर उहाँले सचेत हुनुपर्ने समय आएको बताउनु भएको छ।
उजुरीको हिसाब गर्ने हो भने गत वर्षभन्दा यो वर्ष उजुरी बढेको पनि देखिन्छ। अब उजुरी बढेकोलाई हामीले कुन हिसाबले लिनुपर्छ जस्तो लाग्छ भने एउटा चाहिँ आम नागरिक सचेत भइरहेको पनि हुनसक्छ। यो विकास निर्माणमा उनीहरूले रुचि राखेको छ, सामाजिक सेवामा दिने जुन उसमा उनी सजग भएकोले उजुरी बढेको पनि हुनसक्छ। र उजुरी फर्स्युटको क्रम भनिरहँदाखेरि पनि अब यहाँ हामीले उजुरी कसरी फर्स्युट हुन्छ भन्दाखेरि कहिले कुनै उजुरी त्यतिकै उजुरीको नाममा उजुरी हुन्छन्, कुरा नमिलेर कतिले उजुरी गरिरहेको पनि हुनसक्छन्, एउटा पाटो त्यो भन्दाखेरि। दोस्रो उजुरी विस्तृत अनुसन्धान भएर गइरहेको उजुरी पनि थुप्रो छ। त्यस अर्थमा अब जथाभावी गर्न पाइँदैन है भन्ने सङ्केत यहाँका गुल्मीवासीहरूले दिएको हो कि भन्ने त्यो अर्थमा लिइरहेका छौँ। र यसरी लिइरहँदाखेरि अन्य निकायहरूले यसो उजुरी पर्छ, यति परिरहेको छन् र सम्बन्धित जस्तै तपाईँको विकास अड्डा किन नहोस्, होइन, सेवा प्रवाह गर्ने अड्डाहरू किन नहोस्, त्यस्तो स्थानीय तहका सरकार किन नहोस्, यहाँ कार्यरत सबै कर्मचारीहरूले यसलाई अलिकति गहन ढङ्गले, सूक्ष्म ढङ्गले अब मेरो पनि दायित्व हो है आर्थिक सुशासन कायम गर्नमा, अब भ्रष्टाचार निवारण गर्नमा मेरो पनि दायित्व हो, आम नागरिकलाई पनि सजग गर्ने उद्देश्य र मुख्यतः यहाँ कार्यरत कर्मचारीहरूलाई हामीले यो यस्तो किसिमको भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि सम्बन्धित निकायले सजग ढङ्गले काम गरोस्, अन्यथा राज्यले उहाँहरूप्रति एक्सन लिन सक्ने अवस्था हुन्छ, त्यो गर्न नपरोस्। हामी समन्वयकारी भूमिका निर्वाहको लागि पनि हामी यहाँ हौँ वास्तवमा।
कार्यक्रममा आयोगका सचिव तोयम रायाले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा कर्मचारीहरूको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। उहाँले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर कर्मचारीले काम गर्न नहुने बताउनु भएको थियो। कानुनले दिएको अधिकार र जिम्मेवारीको अधीनमा रहेर काम गर्न सके भ्रष्टाचारको आरोपमा मोछिन नपर्ने उहाँको भनाइ थियो। यसैगरी कार्यक्रममा जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुलीले स्थानीय तहले असल नियत राखेर काम गर्दा पनि कानुनी अस्पष्टताका कारण समस्या आइरहेको बताउनुभयो। उहाँले हरेक वर्ष समस्या देखिरहने प्रवृत्ति रहेको भन्दै यस्तो कुरालाई नियन्त्रण गर्न नीतिगत रूपमा स्पष्ट व्यवस्था गर्न सके भ्रष्टाचार नियन्त्रणका लागि सहज हुने बताउनुभयो।
त्यो काम नभइकन त्यहाँ भुक्तानी हुन्छ, त्यहाँ खोट छ कि काहीँ न काहीँ त समस्या होला नि। यस्तो कुरामा यो वर्षैपछि आउने कुरा, यो वर्ष पनि आएको छ, विगत वर्ष पनि थियो, आगामी वर्ष पनि आउने सम्भावना। यस्तो कुराहरूको पनि हामीले नीतिगत रूपमा चाहिँ कहाँ हो त ठ्याक्क भेटिने प्रबन्ध गरियो भने पनि यो समस्याको समाधान हुने, भ्रष्टाचार नहुने कुरा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। कसै न कसैको त कमजोरी त भयो होला नि, त्यहाँ त पुलको डिजाइन गर्नेको कमजोरी भयो कि यस्ता पुल बनाउन पर्छ भनेर कमजोरी भएको के हो, काहीँ न काहीँ त त्रुटि भयो होला नि। त्यो हाम्रो नीतिले भेटाउन्न। हाम्रो मान्छेहरू त्यो करोडौँ पैसा चाहिँ दुरुपयोग भएको त होला नि त, कसो कारणले हो? त्यस कारण दर बढेको छ, त्यसलाई न्यूनीकरण गर्न हामी सबै लाग्दा पनि सकेनौँ कि।
यसैगरी कार्यक्रममा आयोग कार्यालय बुटवलका प्रमुख सहसचिव योगेन्द्र प्रसाद पाण्डेले आयोग कार्यालय बुटवलको कार्यक्षेत्रभित्रका जिल्लामध्ये गुल्मी 5औं नम्बरमा बढी उजुरी पर्ने जिल्लाका रूपमा रहेको बताउनुभयो। सबैको साझा प्रयास र पहलबाट भ्रष्टाचार नियन्त्रणमा सहयोग पुर्याउने उद्देश्यका साथ गुल्मीमा कार्यक्रम आयोजना गरिएको पाण्डेले बताउनुभयो।
हामीले यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटवल कार्यालयबाट जति पनि यो क्षेत्रका चाहिने उजुरीहरू चाहिँ हेर्छौँ। यो हामीले हेर्ने 8वटा जिल्लामा 5औं जिल्लामा चाहिँ पर्छ उजुरीको सङ्ख्याको हिसाबले। र ती उजुरीहरू पनि विशेषतः स्थानीय तहसँग सम्बन्धित बढी उजुरीहरू छन् र फर्च्यौटको अवस्था हेर्ने हो भने करिब करिब 50%को उजुरीहरू हामीले फर्च्यौट गरिसकेका छौँ।
र अहिले यहाँ हामी चाहिँ कार्यक्रम गर्नुको चाहिँ मुख्य उद्देश्य भनेको सेन्सिटाइज गर्ने, साथीहरूलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यसको स्थापना, यसका कानुनी प्रावधानहरूको बारेमा चाहिँ जानकारी गराउने र यो समग्र चाहिँ प्रदेशमै कस्तो छ उजुरीहरूको चाहिँ अवस्था भन्ने सन्दर्भमा चाहिँ नै छलफल गर्ने र एक आपसमा चाहिँ नै सहयोगात्मक रूपमा चाहिँ नै भ्रष्टाचार न्यूनीकरणको लागि यो एउटा सेन्सिटाइज गर्ने।
छलफल तथा अन्तर्क्रिया कार्यक्रममा जिल्लाका जननिर्वाचित प्रतिनिधि एवं कर्मचारीहरूको सहभागिता रहेको थियो। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि जननिर्वाचित प्रतिनिधि, विद्यार्थी, शिक्षक, नागरिक अगुवा लगायत जिल्लाका आम नागरिकलाई जानकारी दिने उद्देश्यका साथ गरिएको छलफल र अन्तर्क्रिया कार्यक्रमले सुशासन प्रवर्धनमा महत्त्वपूर्ण सहयोग पुग्ने सहभागीहरूले बताउनुभयो।
विशेष गरी आजको यस कार्यक्रमले पक्कै पनि स्थानीय सरकार जनताको सरकार भएको र राज्यको साधन स्रोत चाहिँ परिचालन गर्ने जनताको नजिकको सरकार भएको हुनाले त्यहाँ साधन स्रोतको परिचालनमा त्यसको उपयोगिताको बारेमा र त्यसको आर्थिक अनियमितता कसरी हुन्छ भन्ने विषयमा त्यसले चाहिँ अलिकति झकझकाएको छ। यसले चाहिँ हाम्रो गुल्मी दरबार गाउँपालिकामा हालसम्म चाहिँ कुनै पनि अख्तियारमा उजुरी परेको छैन। गुल्मीका जुन हामी त 10वटा स्थानीय तह मात्रै परेको छ। गुल्मी दरबार गाउँपालिका र मालिका गाउँपालिकाको त्यहाँ अख्तियारको रिपोर्टमा देखिएको छैन। त्यसकारण हाम्रो गाउँपालिकामा त्यस्तो अनियमितता भएको काम चाहिँ अहिलेसम्म कसैले उजुरी पनि गर्नुभएको छैन, अख्तियारमा पनि परेको छैन, हाम्रो पालिकामा पनि परेको छैन। जस हामी चाहिँ जुन नर्म्स अनुसार चाहिँ लागत इस्टिमेट तयार गर्ने, अन्तिम मूल्याङ्कन गर्ने त्यो किसिमले काम गरेका छौँ।
निश्चित रूपमा आयोगको चाहिँ नि आफ्नो ऐन नियमावली र संवैधानिक व्यवस्था अनुसार आफ्नो क्रियाकलाप अगाडि बढाउने गरेको छ र यो सँगै टाइप हुने गरी हामीले पनि हाम्रो गाउँपालिकामा पनि शून्य सहनशीलतालाई अगाडि नीतिगत व्यवस्था गरेर यो सुशासनको पक्षमा हामी काम गरेका छौँ। स्वयं म कानुनको विद्यार्थी र मैले चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै विषयमा इन्टर्नसिप गरेको हुनाले भ्रष्टाचार जन्य क्रियाकलापहरू गर्नु हुँदैन, यो सामाजिक अपराध हो, यो चाहिँ नि हाम्रो देशलाई नै सखा पार्ने, खराब गर्ने विषयवस्तु हो भन्ने विषय हाम्रा आम अभिभावकहरूले पनि बुझ्नु भएको छ, हाम्रो कर्मचारी टिमले पनि बुझ्नु भएको छ। त्यसैलाई फलो गरेर शून्य सहनशीलताको नीति अनुसार हामी आफ्नो गाउँमा पनि सुशासन डेलिभरी गर्नलाई कटिबद्ध छौँ, प्रतिबद्ध छौँ, निष्पक्ष छौँ, तटस्थ छौँ, पारदर्शी छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्र र बुटवलबाट आएर जिल्ला प्रशासन कार्यालयमा चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम गर्नु। यो कार्यक्रम चाहिँ अत्यावश्यक र चाहिँ सुशासनको पाटोमा सचेतना वृद्धि गर्ने किसिमको कार्यक्रम थियो। यो चाहिँ उपयुक्त कार्यक्रम मलाई लाग्यो र तत्सम्बन्धमा रेसुङ्गा नगरपालिका स्थानीय सरकारको हैसियतले हामी चाहिँ सुशासन कायम गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग निगरानी निकाय, अन्य निगरानी निकाय र चाहिँ हाम्रा कार्यविधि र संविधानले दिएको अधिकार अन्तर्गत हामीहरू सम्पूर्ण काम गरेका छौँ र यसलाई नागरिक गुनासो सुनवाईका प्रक्रियाहरूलाई र विकासात्मक प्रशासनिक र अन्तर्निकाय समन्वयका कामहरूलाई चाहिँ सुशासनको नजरबाट कार्य सम्पादन गर्ने काम गरेका छौँ र त्यसबाट आउटपुट पनि राम्रो आएको छ भन्ने मलाई लागेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो चार खम्बे रणनीतिलाई कार्यान्वयन गर्दै जाने क्रममा प्रवर्धनात्मक रणनीति अनुरूप विभिन्न जिल्लामा कार्यक्रम गर्दै आएको छ। जिल्लाको सबै पालिकाका जननिर्वाचित प्रतिनिधि, कर्मचारी लगायतको सहभागितामा हुने अन्तर्क्रिया एवं छलफल कार्यक्रमले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आम नागरिकको सहभागिता बढाउन सहयोग पुग्ने विश्वास आयोगले लिएको छ।
दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक्लो प्रयास र पहलबाट मात्रै सम्भव छैन। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण तपाईँको सवाल, मेरो सवाल र हामी सबैको सवाल हो। जब तपाईँ हामी सबै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि प्रतिबद्ध हुन्छौँ, सचेत हुन्छौँ र जागरुक हुन्छौँ, तब मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। तपाईँ हाम्रो गाउँठाउँमा कहीँ कतै विकास निर्माण भइरहेको छ, सेवा प्रवाहका लागि तपाईँ सेवा प्रवाह गर्ने निकायमा पुगिरहनु भएको छ र त्यहाँ सेवा प्रवाह गर्ने निकायमा बसेका जिम्मेवार अधिकारीहरूले कसरी सेवा प्रवाह गरिरहेका छन्, कहीँ कतै ढिला सुस्ती भएको छ, कमी कमजोरी भएको छ भने तपाईँले त्यसका विरुद्ध आवाज उठाउनुहोस्। जब आवाज उठाउन थाल्छौँ तब सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण हुँदै जान्छ। यसले सुशासनयुक्त समाज र भ्रष्टाचार रहित समाज निर्माणका लागि सहयोग पुग्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्दै हामी एक सातासम्मका लागि बिदा भयौँ। हवस् त, नमस्कार।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी भई बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी, के भो? ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आय स्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।